एबी न्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै प्रतिनिधि सभामा विपक्षीको अवरोध।
हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा
अभिव्यक्ति संसदको रेकर्डबाट नहटाएकोमा आपत्ति।
हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो।
क्षेत्रीय संयन्त्रहरूले एक हप्ताको पूर्व।
सांसदले जनाए असन्तुष्टि। गृहमन्त्री गुरुङसँग मनसुनको तयारीबारे जानकारी माग। निर्माण व्यवसायको खुट्टा भाँच्ने पूर्वाधार मन्त्रीको अभिव्यक्तिमा सांसदहरूको आपत्ति। भौतिक कारवाहीको धम्की अनुचित भएको जिकिर। खोटाङको लक्ष्मी मावि अभिभावक विहीन बालबालिकाको भरोसाको केन्द्र भन्दै गाउँपालिकाको पनि सहयोग। र विश्वकप फुटबलमा Spain, Cape Verde, Belgium, Egypt, Iran र न्युजिल्यान्ड बराबरीमा रोकिए। साउदी अरेबिया र उरुग्वेले पनि अङ्क बाँडे। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको बैठकमा आज पनि प्रधानमन्त्रीले दिएको सीमा सम्बन्धी विषयको अभिव्यक्तिको विरोध गर्दै जवाफ मागेका छन्। बैठकमा प्रधानमन्त्रीको धारणा रेकर्डबाट हटाउन प्रतिपक्ष दलहरूले माग राखेका हुन्। बैठकमा नेकपा सांसद प्रमेश हमालले नेपालले भारतको भूमि मिचेको छ भन्ने विषय उठेपछि प्रधानमन्त्रीको भनाइबारे संसदमा चर्चा गर्दै उनले सरकारको धारणा स्पष्ट हुनुपर्ने बताए।
जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस्।
सांसद हमालले परराष्ट्र मन्त्रीलाई लक्षित गर्दै हाल उठिरहेको त्रिदेशीय सीमा सम्बन्धी विषयमा चीनसँग कुरा भएको छ कि छैन भन्ने बारे स्पष्ट जानकारी दिन आग्रह गरे। नेपाली कंग्रेसका सांसद रेखा कुमारी यादवले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले दिएको ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्ति कानून विपरीत भएको बताइन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले मन्त्रीहरूले कानून नमाने अरू कसले मान्ने भनी प्रश्न गरिन्।
पूर्वाधार मन्त्रीज्यूले ठेक्केदारको गएर काम नगरे खुट्टा भाँचिदिनु भनेर भन्नुभयो। के देशमा नियम कानुन छैन? उहाँ सर्वमान्य हुनुभयो। के हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरूले कानुन नमान्ने हो? उहाँहरूले देशको नियम कानुन मान्नु भएन भने कसले मान्ने? त्यो जवाब चाहन्छु सभामुख महोदय।
सांसद यादवले प्रधानमन्त्रीले सीमाको विषयमा दिएको अभिव्यक्तिमा मन्त्रीले जवाफ दिएर नहुने बताइन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आएर नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनी दिएको अभिव्यक्ति सच्याउने आशा रहेको बताए।
आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
राप्रपा सांसद सरस्वती लामा र एमालेका टुका भद्र हमालले पनि प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग बैठकमा दोहोर्याए। लामाले नेपालको सीमाको विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जिम्मेवारीमा बसेकाहरूले गैर जिम्मेवारी अभिव्यक्ति दिनु उचित नभएको धारणा राखिन्। रासोपाका सांसद आशिष गजुरेलले विपदको पूर्व तयारीबारे जानकारी गराउन सरकारसँग माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले मनसुनको संघारमा रहेकोले सरकारले प्रतिकार्य राहत उद्धारको कस्तो तयारी गरिरहेको छ भन्ने जानकारी नपाएको बताएका हुन्। मनसुनबारे छिमेकी देश र क्षेत्रीय संयन्त्रले एक हप्ताको पूर्वानुमान सार्वजनिक गरेको भन्दै सरकारले तयारी नगरेको गुनासो उनको थियो।
सरकारले प्रतिकार्य राहत उद्धारको कस्तो तयारी गरिरहेको छ हामीलाई जानकारी छैन। मनसुनबारे छिमेकी देश र क्षेत्रीय संयन्त्रहरूले एक हप्ताको पूर्व अनुमान सार्वजनिक गरिसके। पूर्व अनुमान अनुसार भोलि अपराह्नपछि नेपालको पूर्वी भाग कोशी प्रदेशबाट वर्षा सुरु हुने देखिएको छ।
सांसद गजुरेलले गृहमन्त्री सुदन गुरुङलाई छिटै मनसुनको पूर्व तयारीबारे जानकारी दिन आग्रह गरे। नेपालमा यही साताबाट मनसुन सुरु हुने अपेक्षा गरिएको छ। नेकपा एमालेका सांसद गुरु प्रसाद बरालले हरेक स्थानीय तहमा सरकारले सामुदायिक विद्यालयतर्फ 11 र 12मा विज्ञान संकाय पढाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेट छलफलमा बोल्दै यस्तो बताएका हुन्। उनले विज्ञान र प्रविधिलाई प्रबलीकरण गर्नको लागि अहिलेसम्म बनेका पूर्वाधारहरू पर्याप्त नभएको बताएका हुन्।
गणितलाई सबैभन्दा बढी प्रबलीकरण गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा एसीमा आइपुग्दाखेरि विज्ञान र प्रविधि पढ्नका लागि विद्यार्थीहरू तयार हुन्। सभामहोदय, यसतर्फ पर्याप्त राष्ट्रले लगानी गर्नुपर्ने आवश्यकतातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु।
सांसद बरालले साधारण खर्चमा बढी देखिए पनि खोज र नवप्रवर्तनमा पर्याप्त बजेट विनियोजन नभएको बताए। उनले सरकारले विज्ञान र प्रविधिमा धेरै मेहनत र लगानी गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे। मुलुकको आर्थिक अवस्थालाई माथि उठाउनको लागि विज्ञान र प्रविधिको विकासले आधारशिला खडा गर्ने भन्दै त्यसमा सरकारले ध्यान दिन आवश्यक रहेको उनको भनाइ छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2083 का विभिन्न शीर्षकहरूमाथि छलफल जारी छ। आजको बैठकमा विभिन्न मन्त्रालय तथा निकायहरूको बजेटमाथि एकीकृत रूपमा छलफल हुने कार्यसूची छ। आज विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, परराष्ट्र अर्थ रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको बजेटमाथि छलफल हुनेछ। बैठकमा विभिन्न सांसदहरूले मन्त्रालयहरूको खर्च रकम घटाउन खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नेछन्। मन्त्रालयगत छलफल आजै सक्ने तयारी संसद सचिवालयको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहितका सम्बन्धित मन्त्री अनुपस्थित भएका छन्। मन्त्री बिनाको बैठकको औचित्य नहुने भन्दै बैठक निष्कर्षविहीन भएको छ। बैठकमा सांसदहरूले निर्माण व्यवसायीहरूले राज्यको काम लिएर समयमा पूरा नगर्ने र उल्टै जनप्रतिनिधिले भौतिक कारवाही गर्ने धम्की दिनु आपत्तिजनक भएको बताए।
यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु, यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारवाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाब पनि माग्न खोजिरहेको थिएँ।
हामी यो डेडलाइनमा चाहिँ हामी मिटिङ बस्दैछौँ भन्ने कुरा हजुरले मन्त्रीजीलाई खबर गर्नु चाहिँ गर्नुहुन्न, होइन? गर्नुहुन्न भने अबदेखि चाहिँ उहाँको समय लिएर मात्रै बैठक राखौँ। किनकि यो बैठकमा 9 बजे आउनुपर्ने बैठक छ, 11 बजे सदन चल्दैछ, दुई घन्टाको अवधिमा हामीले बैठक सम्पन्न गर्नुपर्छ। एजेन्डा हामीलाई यति राम्रो एजेन्डा पठाएको हुन्छ, हामीले एजेन्डाको विषयमा तयारी गरेका छौँ। हाम्रो जिल्लामा के के समस्या छ, समग्र देशमा के के समस्या छ, हामीले यो विषयमा विषय विज्ञहरूसँग सोधेका हुन्छौँ। अनि यस्तो गैरजिम्मेवार तरिकाले चाहिँ आज चाहिँ मन्त्रीजी आउनु भएन, तपाईँले मन्त्री खोज्नुभयो, समय भ्याइएन भन्ने त भएन सभापतिज्यू। यो।
ठेकेदारलाई कानूनी दायरामा ल्याउने कि भौतिक कारवाही गर्ने यसबारे सरकार स्पष्ट हुनुपर्ने सांसदहरूको भनाइ छ। सांसदहरूले पूर्वाधार विकाससँग सम्बन्धित मन्त्री समितिप्रति गम्भीर नभएको आरोप लगाए। समितिका सभापति आशिष गजुरेलले पनि बैठकको गरिमा र मन्त्रीहरूको जिम्मेवारीमाथि प्रश्न उठाए।
मन्त्रीज्यूलाई खबर गरेर यो मिटिङ राखिएको हो र अब उहाँसँग समय लिएर भन्दा पनि हामीले चाहिँ एजेन्डाको चाहिँ गाम्भीर्यता बुझेर हामीले चाहिँ छलफल राख्छौँ। उहाँलाई जानकारी पनि हुन्छ र उहाँहरू पनि आउनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। उहाँहरूसँग हामी यो विषयमा छलफल गर्छौँ, घनीभूत रूपमा छलफल गर्छौँ, किन आउनु भएन भनेर पनि हामी यसमा चाहिँ सोध्छौँ।
सभापति गजुरेलले बैठक बस्नुअघि अघिल्लो बैठकको निर्णयहरू कार्यान्वयन भए नभएको र प्राप्त फिडब्याकको बारेमा मन्त्रालयले स्पष्ट जवाफ दिनुपर्नेमा जोड दिए। समिति सदस्यहरूले पूर्वाधार विकासको कामहरूमा देखिएको समस्याको समाधानका लागि मन्त्रीहरूले समय दिनै पर्ने र समितिले दिने निर्देशनलाई मन्त्रालयले गम्भीरताका साथ लिनुपर्ने बताए। सिंहदरबारस्थित ग्यारी बैठक भवनको रेट्रोफिटिङको भौतिक प्रगति 39% पुगेको छ।
यहाँ केही
आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले ग्यारी बैठक भवनको रेट्रोफिटिङको भौतिक प्रगति 39% र वित्तीय प्रगति 28% पुगेको जनाएको हो। विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयको आयोजना निर्देशक रोशन श्रेष्ठले पुरातत्व विभागको समन्वयमा रेट्रोफिटिङको कार्य भइरहेको बताए। उनले सिंहदरबारभित्र कामदारको प्रवेश, सामग्री ढुवानी, व्यवस्थापन र स्थानान्तरणमा कठिनाई देखिएकोले रेट्रोफिटिङको कार्यमा केही ढिलाइ भएको जानकारी दिए। निर्देशक श्रेष्ठले निर्माण व्यवसायले सन्तोषजनक रूपमा नै काम गरिरहेकोले प्राविधिक जटिलताहरूलाई हल गर्ने प्रयास भइरहेको बताए। बैठकमा समिति सदस्यहरूले ग्यालरी बैठक भवनको ऐतिहासिक र पुरातात्विक स्वरूप झल्कने गरी पुनर्निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। ग्यालरी बैठक भवनको रेट्रोफिटिङको लागि 2081 साल जेठ 6 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। सुरु सम्झौता बमोजिम 2082 मङ्सिर 6 गतेसम्म रेट्रोफिटिङ सम्पन्न गर्नुपर्नेमा काम सम्पन्न नभएपछि 83 मङ्सिर 1 गतेसम्म म्याद थप गरिएको आयोजनाका निर्देशक श्रेष्ठले जानकारी दिए। सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाइएका व्यवसायी दीपक भट्टको बयान विशेष अदालतमा सकिएको छ। उनीसँगै मुद्दा चलाइएका व्यवसायी सुलभ अग्रवालको बयान जारी छ। बयान सकेपछि मात्र थुनचेक सम्बन्धी बहस हुनेछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा अग्रवालको बयान जारी छ। अग्रवाल बिरामी परेकै कारण यसअघि बयान रोकिएको थियो। उनीहरू दुवैजनालाई न्यायिक हिरासतमा राखिएको छ। थुनचेक बहसपछि मात्र अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटी वा साधारण तारिखमा राख्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। भट्टमाथि सम्पत्ति शुद्धिकरण बापत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपैयाँ 68 पैसा बिगो असुल गरी सजायको माग गरिएको छ। व्यवसायी अग्रवालसँग 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपैयाँ 31 पैसा बिगो माग दावी गरिएको छ। हिमालयन रिइन्स्योरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरी सम्पत्ति शुद्धिकरण गरेको कसुरमा सजायको माग राखी उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सोही कसुरमा शंकर ग्रुपका सञ्चालक शंकरलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर समेतलाई अभियोग पत्रमा प्रतिवादी बनाइएको छ। चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 का अध्यक्ष थिए। चीनले आफ्नो सहयोगमा नेपालमा चलिरहेको कार्यक्रम र परियोजनाको शीघ्र कार्यान्वयनमा सहमति जनाएको छ। सोमबार बेजिङ भ्रमणमा रहेका नेपालका परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटमा चिनिया समकक्षी विदेश मन्त्री वाङ यीले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। यस्तै पूर्वाधार विकास, कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा पनि दुई देशका प्रतिनिधिबीच छलफल भएको हो। चीनले नेपाल सरकारले अघि सारेको सुशासन, आर्थिक वृद्धिको प्राथमिकतामा पूर्ण सहयोग रहने प्रतिबद्धता जनाएको छ। सरकारले अघि सारेको सुशासन र आर्थिक वृद्धिको प्राथमिकतामा पूर्ण सहयोग रहने चीनले जनाएको छ। नेपाली टोलीले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता जनाउँदै नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता दोहोर्याएको छ।
चीनले सुशासन र आर्थिक विकासको प्राथमिकतामा पूर्ण सहयोग गर्ने आश्वासन दिएको बताइएको छ। बेजिङ स्थित नेपाली राजदूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा नेपाल चीन सम्बन्धको समग्र आयामबारे गहन छलफल भएको थियो। खोटाङको जन्तीढुङ्गा गाउँपालिका 3 काहुलेमा सञ्चालित लक्ष्मी आवासीय माध्यमिक विद्यालय अभिभावकविहीन बालबालिकाको भरोसाको केन्द्र बनेको छ। यसै शैक्षिक सत्रमा 136 जना विद्यार्थी भर्ना भएकोमा 13 जना बेसहारा, 11 जना विपन्न र 3 जना दूरी टाढा भएका विद्यार्थी आवासीय सुविधासहित अध्ययनरत छन्। विद्यालयमा गरिब, दलित र असहाय बालबालिकालाई निशुल्क आवासीय शिक्षा उपलब्ध गराउन गाउँपालिकाले आर्थिक सहयोग गर्दै आएको छ।
गरिबी, टुहुरा, गरिब टुहुरा अनि विशेष अवस्था भनेको 1 घन्टाभन्दा बढी समय लाग्ने विद्यालय पुग्न लाग्ने त्यस्तो खालको बालबालिकाहरूलाई चाहिँ राखेको छ। अनि यो चाहिँ सिङ्गो गाउँपालिकाभरिकै 6 वटाको विद्यार्थीहरू चाहिँ राख्ने भन्ने खालको त्यो कार्यविधिमा उल्लेख छ। त्यही किसिम त्यही अनुरूप हामी अगाडि बढेको छौँ।
गाउँपालिकाले सहयोग गरिराख्नु भएको छ। अब त्यहीबाट अब अनुदानहरू आएको छ होइन, त्यहीबाट नै एक विद्यार्थी बराबर 50,000 वार्षिक रूपमा उनीहरूको लागि छुट्याइएको छ। त्यहीबाट उनीहरूको खाने यता हुन्छ नि, अब ड्रेस, स्टेसनरी, खाना खाजा सबै औषधि उपचार, सामान्य औषधि उपचार त्यहाँबाट व्यवस्थापन गरिएको छ।
गाउँपालिकाले 3 वर्षदेखि निरन्तर आर्थिक सहयोग गर्दै आएको यो विद्यालयमा हाल 29 जना विद्यार्थी आवासीय रूपमा अध्ययन गर्छन्। कक्षा 10 सम्म पठन पाठन हुने यो विद्यालयमा सञ्चालन गरिएको निःशुल्क आवास सहितको शिक्षा कार्यक्रमको लागि प्रधान अध्यापक सहित 2 जना शिक्षक तथा 1 जना कर्मचारीको व्यवस्थापन गरिएको छ। चितवनको सौराहाको होटल तथा रेस्टुरेन्ट आन्तरिक पर्यटकले भरिभराउ हुन थालेका छन्। शनिबार र आइतबार सार्वजनिक बिदा दिने प्रावधान कार्यान्वयन गरिएपछि पर्यटकीय गन्तव्य थप चलायमान हुन थालेका हुन्। गर्मीकै कारण यो समयलाई आन्तरिक घुमफिरको यामको रूपमा लिइँदैन, तर अहिले सौराहामा जंगल सफारीको लागि जीप लाग्ने ठाउँ होस् वा हात्ती चढ्ने ठाउँ, सबैतिर पर्यटकहरू खचाखच भरिएका छन्। विशेष गरी जल पर्यटन, वन्यजन्तु अवलोकन आदिका लागि स्वदेशी एवं विदेशी पर्यटकको आकर्षक गन्तव्यको रूपमा चितवनले आफ्नो पहिचान बनाइसकेको छ। चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु अवलोकनका साथै चरा पर्यटनका लागि पनि उत्तिकै आकर्षकयुक्त स्थान बनेको छ। हात्ती तथा जीपमा सैर गरी जंगल सफारी, वन्यजन्तु अवलोकन, चरा अवलोकन, राप्ती नदीमा डुङ्गा सैर गर्दै चरा चुरङ्गी, गोही आदिको अवलोकन, सूर्यास्त अवलोकन पर्यटकको रोजाइमा पर्ने गरेको छ। त्यस्तै स्थानीय थारू संस्कार र संस्कृतिको अवलोकन पनि यहाँका प्रमुख आकर्षकको रूपमा रहेका छन्। राप्ती नदीमा डुङ्गा मार्फत जलविहारको क्रममा नदी किनारमा घाम तापेर बसेका देखिने गोही र ठाउँ ठाउँमा देखिने गैंडा लगायतका वन्यजन्तु, चराचुरुङ्गी आदिले जो कोहीलाई लोभ्याउने गरेको छ। म्याग्दी नदीले तटीय क्षेत्रमा गर्ने कटान, बाढी र पहिरोले मंगला गाउँपालिकामा विपदको जोखिम बढाएको छ। मंगला गाउँपालिकाको छिसवाङ, कुरसिमला, पिपलबोट, सेराफाँट, हाडीभिर, बाबिया चौर, काँसे बगर, सिमल चौर लगायतका क्षेत्रलाई नदी कटानको जोखिमयुक्त क्षेत्रको रूपमा पहिचान गरिएको छ। स्थानीयवासीका अनुसार नदीको बहाव परिवर्तन र गहिरिँदै गएको कटानले खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएको छ।
अब उँभोबाट खोला बढेर आयो भने अब पुरै बगर ढोकेरै आउँछ। अनि हाम्रो अब यति लगभग 3-4 रोपनी जति जग्गा पनि अब पुरानो जग्गा खाइदियो। अनि अहिले जोखिममा छौँ। त्यसमा केही संरक्षणको लागि जाली मेसिनरीवालाहरू लगाइदिनुहुन्छ कि अथवा गाउँपालिका अथवा सरकारले हेरिदिनुहुन्छ कि भन्ने आशामा हामी बसिराखेका छौँ।
विगतका ठूला विपदको घटना, नदी कटानबाट खेतीयोग्य जमिनमा पुगेको क्षति र बस्तीमा बढ्दो जोखिमकै कारण गाउँपालिकाले संरक्षण तथा जोखिम न्यूनीकरणको कार्यक्रमलाई प्राथमिकतामा राखेको छ।
मङ्गला गाउँपालिका अन्तर्गत यो विभिन्न स्थानहरू अथवा विशेष गरेर यो म्याग्दी नदीले नै कटान गर्ने भएको हुनाले यो उर्वरा भूमिहरू लगायत बस्तीहरूलाई पनि अब जोखिम यो म्याग्दी खोलाले कटानले गर्दा हुने भएको हुनाले विशेष गरेर चाहिँ हामीहरूले यो बाबियाचोर बजार संरक्षण भनेर जसलाई चाहिँ निरन्तर रूपमा चाहिँ कार्यक्रम अगाडि बढाइराखेका छौँ।
म्याग्दी नदीको करिब 10 किलोमिटर तटीय क्षेत्रमा स्थायी संरक्षण संरचना निर्माण गर्न मात्रै 2 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। संघीय सरकारको विशेष अनुदानमा चालु आर्थिक वर्षदेखि बाबिया चौर काशे बगर बस्ती संरक्षण योजना कार्यान्वयनमा ल्याइएको छ। यसैगरी हाडेभिर क्षेत्रमा निर्माण गरिएको नदी नियन्त्रण संरचनाले बस्ती, स्वास्थ्य चौकी, निर्माणाधीन अस्पताल भवन तथा सडकलाई कटानबाट जोगाउन प्रभावकारी भूमिका खेलेको छ। सातबिसे बरन्जा र सल्यान बाइवाङ सडकको किनारमा गरिएको वृक्षारोपणले पहिरो, भूक्षय रोकथाममा सहयोग पुग्नुका साथै पशु आहार आपूर्तिमा पनि सहजता ल्याएको छ। गुल्मीको चन्द्रकोट गाउँपालिका 2 विशु खर्कमा मासिक रूपमा सञ्चालन हुँदै आएको निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविर विपन्न नागरिकको लागि वरदान साबित भएको छ। आर्थिक अभाव, यातायातको असुविधा र विशेषज्ञ चिकित्सकको पहुँच नहुँदा उपचारबाट वञ्चित हुँदै आएका ग्रामीण नागरिकलाई गाउँमै विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले वडा कार्यालयले उक्त कार्यक्रम सञ्चालन गर्दै आएको हो। शिविरमा निःशुल्क स्वास्थ्य परीक्षण तथा परामर्शका साथै प्रयोगशाला सेवा, भिडियो एक्सरे, ECG र आवश्यक औषधि वितरण समेत गरिएको छ।
र विशेष गरी आज मैले बिरामी चेक जाँच गर्ने क्रममा यस भेगमा विभिन्न किसिमका नसर्ने खालका रोगहरू अत्यधिक मात्रामा देखेँ, जस्तै सुगरका बिरामी, थाइरोइडका बिरामी, प्रेसरका, मृगौलाका, मुटु रोगका बिरामी जस्ता दीर्घकालीन नसर्ने खालका रोगहरूको बिरामी मैले भेटेँ। र उहाँहरूलाई यो ग्रामीण क्षेत्रमा हामी विशेषज्ञ चिकित्सकहरू आफ्नो समयको बावजुद पनि यहाँ आएर सेवा दिने मौका मिलाउनु भएकोमा वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू हाम्रो कमल सर लगायत सम्पूर्ण धन्यवाद दिन चाहन्छु।
गत आर्थिक वर्षको असोज महिनादेखि प्रत्येक महिनाको अन्तिम शनिबार सञ्चालन हुँदै आएको शिविरमा लुम्बिनी प्रादेशिक अस्पताल सहित विभिन्न स्वास्थ्य संस्थामा कार्यरत विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गर्दै आएका छन्। स्थानीय स्वास्थ्य चौकीका अनुसार असोज महिनादेखि हालसम्म 504 महिला र 313 पुरुष गरी 817 जनाले विशेषज्ञ स्वास्थ्य सेवा लिइरहेका छन्। नागरिकको स्वास्थ्यभन्दा ठूलो विषय अरू केही नभएकोले आगामी दिनमा पनि शिविरलाई निरन्तरता दिने जनप्रतिनिधिहरूको भनाइ छ। पर्वतको मोदी गाउँपालिकाले बजेट बनाउने तयारी गर्न नगरवासीसँग छलफल गरेको छ। पालिकाको वडा टोल समिति र युवा क्लब, आमा समूह तथा बाल क्लबका प्रतिनिधिहरूको सहभागितामा अन्तर्क्रिया भएको हो। आर्थिक वर्षको लागि बजेट बनाउनु अघि नागरिकको सल्लाह लिएको गाउँपालिकाले जनाएको छ। छलफलमा नागरिकहरूले गाउँपालिकाले कृषि, पर्यटन र उद्योगलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। उनीहरूले गाउँपालिकाले हावापानी अनुकूल भूगोलको अध्ययन गरी उत्पादनमुखी स्वरोजगारमूलक कार्यक्रम ल्याउन सकेमा बढ्दो बसाई सराई तथा बढ्दो वैदेशिक रोजगारी रोक्न सकिने बताएका छन्।
विगत 10 वर्षबाट हामीहरूले कृषिमा अनुदान बाँडिरहेछौँ। अनुदान यता न उताको अनुदान भइरहेछ। त्यही भएर कृषि मेसिनरी ब्याङ्क पालिकाले आफै स्थापना गर्ने हो कि त्यो मेसिनरी ब्याङ्क स्थापना गरिसकेपछि कमसेकम चाहिँ कृषकहरूले पालिकासितबाटै भाडामा लगेर त्यहाँको यन्त्र उपकरणहरू प्रयोग गर्न सक्थे। जस्तै कृषिलाई आवश्यक सामग्री एउटा पालिकाले कृषि मेसिनरी ब्याङ्क खोलेर त्यहीँ एउटा अफिसियल रूपमा राख्ने र किसानहरूले भाडामा लगेर प्रयोग गर्ने र त्यो भाडा चाहिँ मेसिन उपकरण मर्मतको लागि प्रयोग गर्ने गरे राम्रो हुन्थ्यो।
सहभागीले किसान, उद्योगी, व्यापारी तथा कृषि भूमिको तथ्याङ्क संकलन गरी नीति बनाउन पनि सुझाव दिएका छन्। भूमि ब्याङ्क, कृषि यान्त्रिकीकरण ब्याङ्क र कृषि उपज संकलन प्रशोधनमा समेत नागरिकले चासो देखाएका छन्। कृषि पर्यटनको क्षेत्रमा पनि बजेट विनियोजन गरी आवश्यक नीति बनाउन सहभागीहरूको अनुरोध छ। कार्यक्रममा प्राप्त सुझावलाई समेटेर आगामी बजेटलाई थप प्रभावकारी, समावेशी र जनमुखी बनाइने गाउँपालिकाले जनाएको छ। पर्वतमा 2 नगरपालिका र 5 गाउँपालिका गरी 7 स्थानीय तह रहेका छन्। यसरी नागरिकसँग छलफल गरी बजेटको तयारी अभ्यास गर्ने स्थानीयको भनाइ छ।
प्युठानको मल्लारानी गाउँपालिका वडा नम्बर 2 का महिलाहरूले नेपाली परम्परागत लोक संगीत र चाडबाडमा अधिक प्रयोग हुने मादल बजाउने सिप सिक्न थालेका छन्। वडा कार्यालयको आयोजनामा उनीहरूले सिप सिक्न लागेका हुन्। बिहे, व्रतबन्ध, चाडबाड, लोकनृत्यमा प्रयोग हुने मादल बजाउने सिप नहुँदा पुरुषलाई गुहार्नुपर्ने बाध्यता हटाउने भन्दै उनीहरूले मादल बजाउने सिप सिक्न थालेका हुन्। हरितालिका तीज नजिकै जाँदा गाउँमा मादल बजाउने पुरुषहरूको अभाव हुने भएकोले आफूहरू मादल बजाउने सिप सिक्न थालेको सहभागीहरूले बताएका छन्।
आवश्यक भनेपछि त हरेक चिजमा चाहिन्छ। खास आवश्यक भनेपछि तिजको मौकामा चेलीबेटी जम्मा हुन्छ हो कि होइन? दिदीबहिनी जम्मा हुँदाखेरि अब मादलको आवश्यक बजाउनको लागि जतिखेर पनि दाजुभाइलाई गुहार्न पर्ने, बटुल्न पर्ने, आफ्नो हातमा सिप नभएपछि आइजान भाइ आइजान भन्दा उनले धेरै भाउ खाए हो कि होइन? भाउ खाए कि अलिकति उनको जति सिपत आफ्नो भए त हामीले खोज्न पर्ने थिएन नि त, पर्थ्यो र। हो, त्यस कारणले गर्दा अहिले पुरुषको ठाउँमा महिलाले पनि त्यही अधिकार लिउँ भन्ने हिसाबले सिप सिकौँ।
पुरुषको सहारा लिनुपर्ने बाध्यता हटाउन महिला सशक्तिकरण अन्तर्गत मादल बजाउने तालिम सञ्चालन गरिएको हो। गत वर्ष पञ्चेबाजा तालिम लिएपछि महिलाहरूले सिपसँगै कला संस्कृतिको जगेर्ना गरी आम्दानी समेत गर्न थालेपछि उत्साहित भई यसपटक मादल बजाउने तालिम सञ्चालन गरिएको हो।
यो हरितालिका तिजहरूमा पुरुषले केही सहारा लिनुपर्ने र महिलाहरूले पनि केही वाद्यवादन अलि पुरुष सरह नै महिलाले पनि छ है भन्ने कुरा सशक्तिकरणको कुरा पनि आयो, सिकाइयो र उहाँले अलिकति आय आर्जनको निम्ति पनि उहाँहरूलाई अलिकति टेवा पुगेको छ। र यो
कीर्तन, रतौली, तिजहरूमा मादल सिकाउन, अब तिज पनि नजिकिँदैछ र तिजमा भजनमा मादल सिकाउनका लागि हाम्रो वडाबाट यहाँबाट बोलाउनु भएको थियो र यहाँ मैले 10 दिनको कक्षा चलाइरहेको छु।
झ्याउरे, गेरुवा, तीनताल, झपताल जस्ता तालहरू मादलमा हुने गर्छ। मादल नेपालमा मात्र बजाइने र बजाउन सजिलो हुने वाद्य साधन हो। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले नेपाल ओइल निगमको रिक्त कार्यकारी निर्देशक पदमा नियुक्ति प्रक्रिया अघि बढाएको छ। खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्त गर्न भन्दै गठित सिफारिस समितिले आज दरखास्त आह्वान गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बद्ध सार्वजनिक निकायमा पदाधिकारी नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका 2078 बमोजिम योग्यता पुगेका नेपाली नागरिकले प्रतिस्पर्धा गर्न पाउनेछन्। निगमको कार्यकारी निर्देशकको लागि 21 दिनभित्र मन्त्रालयको सरकारी उद्योग तथा संस्थान शाखा सिंहदरबारमा दरखास्त बुझाउनु पर्नेछ। कार्यकारी निर्देशक बन्न इच्छुक उम्मेद्वारको उमेर दरखास्त दिने अन्तिम मितिसम्म 35 वर्ष पुगेको र 65 वर्ष ननागेको हुनुपर्छ। सम्बन्धित सार्वजनिक निकायको कार्य प्रकृतिसँग सम्बन्धित विषय वा प्रशासन, व्यवस्थापन, अर्थशास्त्र, इन्जिनियरिङ वा कानूनमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पनि स्नातकोत्तर तह उत्तीर्ण गरेको र कुनै संस्था वा निकायको व्यवस्थापकीय जिम्मेवारीको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। इच्छुक उम्मेद्वार कुनै पनि राजनैतिक दलको सदस्य नभएको सो घोषणा गर्नुपर्नेछ। हाल ओइल निगमको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दीपक बरालले सम्हालिरहेका छन्। निगमका तत्कालीन कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टले गत वैशाखमा राजीनामा दिएका थिए। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। चाँदीको मूल्यमा भने उल्लेख्य गिरावट आयो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 2,98,500 रुपैयाँ कायम भएको छ। यो मूल्य सोमबारको तुलनामा 300 रुपैयाँले बढी हो। सोमबार सुन प्रति तोला 2,98,200 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्य बढे पनि आज चाँदीको मूल्य भने सस्तिएको छ। सोमबार प्रति तोला 5,015 रुपैयाँमा कारोबार भएको चाँदी आज 25 रुपैयाँले घटेर 4,990 रुपैयाँ कायम भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 20 निर्माण कम्पनीलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको छ। आज सूचना जारी गर्दै अनुगमन कार्यालयले 7 दिनभित्र स्पष्टीकरण बुझाउन भनेको हो। यसअघि 30 दिनभित्र स्पष्टीकरण पेश गर्न भनिएकोमा स्पष्टीकरण नबुझाएकोले 7 दिनको समय दिएको हो। शिशिर निर्माण सेवा प्युठान, त्रिवेणी कन्स्ट्रक्सन कम्पनी, जागृत निर्माण सेवा Om Maha Saraswati construction Lalitpur, Bebo engineering company Kathmandu, Ugra Bajra Nirman Sewa Kathmandu, Arban construction Chitwan, Shankar Mali Nirman Sewa Kathmandu, Manshahi Nirman Sewa Kalikot र निर्माण सेवा सुर्खेत छन्। यसैगरी विनम्र निर्माण सेवा सुर्खेत, चीनको 4C Huan electric power equipment, Batala Nirman Sewa Kalikot, Maa Bodhi construction Rautahat, Thapa construction Jajarkot, Gagan नेपाल निर्माण सेवा मुगु, बुढी गण्डकी कन्स्ट्रक्सन गोर्खा, हिमानी काव्य कन्स्ट्रक्सन सेवा सिन्धुली, SNSMCC JB Janakpur र नागवंशी कन्स्ट्रक्सन कैलालीसँग पनि 7 दिने स्पष्टीकरण सोधेको छ। यी कम्पनीहरूलाई विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्न सिफारिस गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि 37 अर्ब 38 करोड 45 लाख रुपैयाँको बजेट ल्याएको छ। हिजो लुम्बिनीका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले लुम्बिनी प्रदेश सभामा बजेट प्रस्तुत गरेका हुन्। बजेटमा पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार। सरकारले आगामी वर्षको बजेट मार्फत प्रदेश संरचनाको सुदृढीकरण, संघीय लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास, प्रादेशिक अर्थतन्त्रको सबलीकरण, वित्तीय सुशासन, सार्वजनिक तथा निजी क्षेत्रको सहभागिता विस्तार र आर्थिक समृद्धिलाई मुख्य प्राथमिकतामा राखेको छ। बजेटले संघीयताको लाभ आम नागरिकसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै पूर्वाधार विकासमा दायित्व भुक्तानीलाई प्राथमिकता दिएको र मदिराजन्य तथा सुर्तीजन्य उद्योग बाहेक अन्य उद्योग स्थापना गर्ने उद्यमीलाई पूर्ण छुट दिने व्यवस्था गरिएको मन्त्री कार्कीले बताए।
प्रदेशमा स्वरोजगारी र रोजगारीका अवसर सिर्जना गर्न उद्यमशील लुम्बिनी अभियानलाई उच्च प्राथमिकताका साथ कार्यान्वयनमा ल्याइनेछ। त्यसका लागि महिला, गरिब लगायत स्वदेशी उद्यम गर्न इच्छुक व्यक्ति तथा संस्थालाई स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलताका कार्यक्रमहरूमा प्रोत्साहन गर्न उद्यम विकास कोषको विस्तार गरी बिउ पुँजी कर्जाको सहज उपलब्धता र सुरक्षण तथा ब्याज सहुलियत प्रदान गर्ने व्यवस्था मिलाएको छु।
प्रदेश सरकारले मन्त्रालयहरूको पुनर्संरचना गरी 8 मन्त्रालय मार्फत कार्य सञ्चालन गर्ने तथा दरबन्दी पुनरावलोकन गर्ने नीति लिएको छ। डिजिटल लुम्बिनी प्रदेश कार्यक्रमलाई समेत प्राथमिकतामा राखिएको छ। बालविवाह न्यूनीकरण तथा बालविवाह मुक्त प्रदेश अभियानलाई प्रभावकारी बनाउन प्रदेशका 109 स्थानीय तहलाई प्रति पालिका 10 लाख रुपैयाँको दरले 10 करोड 90 लाख रुपैयाँ सशर्त अनुदान उपलब्ध गराइने मन्त्री कार्कीले बताए। कर्णाली प्रदेशले आगामी आर्थिक वर्ष 2083-84 को लागि 35 अर्ब 39 करोड 85 लाख 48 हजार रुपैयाँको बजेट ल्याएको छ। बजेटमा आगामी आर्थिक वर्षको लागि चालुतर्फ 8 अर्ब 60 करोड 45 लाख 56 हजार, पुँजीगततर्फ 20 अर्ब 74 करोड 67 लाख 12 हजार र वित्तीय हस्तान्तरणतर्फ 5 अर्ब 54 करोड 72 लाख 80 हजार रुपैयाँ विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि आन्तरिक आयतर्फ 85 करोड 5 लाख 90 हजार र चालु आर्थिक वर्षमा खर्च नभई बचत हुने अनुमानित रकम 6 अर्ब 41 करोड 51 लाख 9 हजार रुपैयाँ बजेट परिचालन गर्नेछ। संघीय सरकारबाट राजस्व बाँडफाँडतर्फ 10 अर्ब 66 करोड 85 लाख 49 हजार, वित्तीय समानीकरणतर्फ 10 अर्ब 63 करोड 23 लाख र सशर्त अनुदानबाट 5 अर्ब 67 करोड 25 लाख रुपैयाँ अनुदान प्राप्त भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को लागि 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। हिजो राति 11:30 बजे आर्थिक मामिला मन्त्री विक्रम सिंह धामीले प्रदेशसभामा बजेट प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 72 करोड, सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम 10 अर्ब 24 करोड 92 लाख 66 हजार अनुमान गरिएको छ। यस्तै संघीय रोयल्टी मार्फत 7 करोड, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 9 खर्ब 6 करोड 33 लाख, चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने 9 अर्ब 62 करोड सशर्त अनुदान 6 अर्ब 3 करोड 58 लाख, संघीय पूरक अनुदान 38 करोड 38 लाख र विशेष अनुदानबाट 52 करोड 76 लाख प्राप्त हुने अनुमान गरिएको छ। अर्थमन्त्री धामीले कुल 37 अर्ब 70 करोड रुपैयाँको बजेट घोषणा गरे पनि चालु खर्च र पुँजीगत खर्चको विस्तृत विवरण सार्वजनिक गरेका छैनन्। अबको पालो कृषि खबर। कृषि वन तथा पर्यावरण मन्त्रालयले चालु आर्थिक वर्षको लागि नेपाल सरकारद्वारा निर्धारित चैते धानको न्यूनतम समर्थन मूल्य प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरोकारवाला निकायसँग आग्रह गरेको छ। मन्त्रालयको कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन महाशाखाले हिजो विज्ञप्ति जारी गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि आधुनिकीकरण कार्यक्रम, नेपाल चामल तेल दाल उत्पादन संघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायतका चैते धानको न्यूनतम समर्थन मूल्य प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गरेको हो। चालु आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकार मन्त्री परिषदको गत चैत्र 24 गतेको निर्णयबाट 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2866 रुपैयाँ 41 पैसा निर्धारण गरिएको थियो। मन्त्रालयका सहसचिव जगन्नाथ तिवारीद्वारा जारी प्रेस विज्ञप्तिमा नेपाली धानले सस्तो भारतीय धानसँग प्रतिस्पर्धा गर्नु परेको, चिस्यानका कारण भण्डारणमा समस्या भएको र कृषकले उचित मूल्य नपाएको गुनासो विभिन्न माध्यमबाट प्राप्त भएकोले यो कदम चालिएको उल्लेख छ। चैते धान भित्र्याउने समय वर्षको सिजन पर्ने भएकोले कृषकले न्यूनतम मापदण्ड कायम गरी भण्डारण गर्न नसक्ने र वर्के धान खेतीको लागि तत्काल रकम आवश्यक पर्ने हुँदा उनीहरू कम मूल्यमा सिजनमै धान बिक्री गर्न बाध्य हुने गरेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन चैते धान खेतीको संरक्षण र विस्तार अपरिहार्य रहेको औल्याउँदै कृषकको लागत र न्यूनतम मुनाफा सुनिश्चित गर्न सरकारी तथा निजी क्षेत्र दुवैको दायित्व भएको स्मरण गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। फिफा विश्वकप सन् 2026 अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई नियन्त्रणमा लिएको छ। सप्तरी प्रहरी प्रमुख प्रहरी उपरीक्षक रूपक खड्काले अपराध नियन्त्रण, शान्ति सुरक्षा र सुशासन प्रवर्धनको लागि प्रहरी र पत्रकारबीच समयमै सूचना आदान प्रदान तथा सहकार्य अपरिहार्य रहेको बताएका छन्। राजविराजमा आयोजित परिचयात्मक तथा भेटघाट कार्यक्रममा उनले जिल्लाको सुरक्षा व्यवस्था सुदृढ बनाउन सञ्चारकर्मीको रचनात्मक भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। कैलालीमा वनको कर्मचारीले एकजना महिलाको टेम्पो भिडबाट खसालेको घटनामा दुईजना विरुद्ध मुद्दा चलेको छ। प्रहरीले वरिष्ठ वन अधिकृत कृष्णबहादुर बोहरा र जमदार चेतराज फुलारा विरुद्ध शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको हो।
हाल स्थानीय तथा पूर्वी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान छ। आज बिहान सूर्योदय 5:07 भयो। सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसम अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।